Hi guys, welcome back to my channel. म चाहिँ सृष्टि अञ्जली गौतम मगर फेरि पनि आइसकेको तपाईँहरूको सामु नयाँ भिडियो एन्ड ब्लग। र अनि आज म विराटनगरतिर जाँदैछु गाइज, दरबार आइसकेको छु। अन्त मैले त भिडियो स्टार्ट गर्न नै भुलेछु क्या, आम्बो मैले कति लास्टै भुल्छु क्या। अनि बिस्तारै गुलिरहेको छु म चाहिँ, र पछाडि सबै मान्छेहरू त। ओके गाइज, म चाहिँ बेनी गएर भेट्छु ल। म चाहिँ के अरे बेनी झरेको, अन्त अब बेनी आइपुगेको छु। अब चाहिँ गाडी कुर्दैछु गाइजहरू, म त एक्लै जाने आम्बो भएर फेरि म्याग्दी छोड्दैछु मैले। म त आँसु आउला जति गरेछ, कसरी जाने अब। इटरीसम्मको चाहिँ के अरे इटरीसम्म जाने रहेछ हाम्रो बेनीदेखि, अनि इटरीसम्म जान्छु, त्यसपछि इटरीदेखि अर्को गाडीमा। गाइज हिँडेको ल, अब हामी त आम्बो गाडी बल्ल आनन्द छ गाइज। म चाहिँ फर्स्ट हाम्रो सरहरू पनि हुनुहुन्छ है गाइज। एक्लै भनेको थिएँ तर सरहरू आउनुभयो, अब ढुक्क आनन्द साथ जाने।
खोया है खोया है खोया है खोया दिल से, लहरों में लहरों में खोई हूँ बूंदे यार जैसे, तारों में चमके जिसकी दो आंखें मैं ही तो हूँ ना।
Hi guys, good morning. गाडीमा चढेँ चढ्न त हिँड्यौ गाइजहरू, चढेँ रातैभरि आम्बो सुते सुते बल्ल अहिले बिहान भइरहेछ। अब कहाँ आएको हो केही थाहा छैन गाइज।
खोया है खोया है खोया है खोया दिल से, लहरों में लहरों में खोई हूँ बूंदे यार जैसे, तारों में चमके जिसकी दो आंखें मैं ही तो हूँ ना।
हाई गाइज, गुड मर्निङ भन्दा पनि कति बजे हो थाहा छैन मलाई त, कति 10 होइन खै थाहा भएन मलाई, 9-10 9 बजे त म आएको, 9:30 बजे त खाना खाएको, अनि खाना खाएर लुगा पनि धोएको, एकछिन रेस्ट पनि गरेको भन्दाखेरि भर्खर गुड मर्निङ होइन गुड इभिनिङ भइसकेको होला गाइजहरू। अन्त म चाहिँ यहाँ आइपुगेँ बुवाकोमा। अनि मैले भिडियोहरू पनि बनाएन किनभने मलाई एकदमै गाडी लागेको थियो अनि एक्लै थिएँ, त्यही भएर मैले बनाएन। ए बा गर्मी गाइज, गर्मी, हाई गर्मी, हाई गर्मी। यताको मान्छे त्यतिकै काला नभएको होइन रहेछन् गाइज, यति गर्मी छ। अचु खुट्टा त यस्तो चिटिक्क पोल्यो हौ गाइज, म त भित्रै जान्छु। अन्त यस्तै हो, खै म ढिङ्का ढ्याङ आम्बो म त भन्दै हो के गर्ने, यस्तै गर्दै मन बुझाँदै बस्दै गर्नुपर्ने छ गाइज। अन्त मेरो चाहिँ यस्तो भयो कि के अरे कस्तो भयो भन्दाखेरि ननस्टप हिजो 9:30 बजेतिर गाडी चढेको बिमादेखि ननस्टप अघि 9:30 बजीसम्म चाहिँ यहाँ ननस्टप चढेर आइयो कि। 9:30 झन् 10 बज्न लाग्थ्यो यहाँ आइपुग्दाखेरि। इटरीमा थोरै गाडी वेट गर्दा अनि त्यहाँ बाबा बुवालाई वेट गर्दाखेरि थोरै टाइम लस भयो, नत्र 10 बज्न लाग्थ्यो गाइज म यहाँ आइपुग्दाखेरि। आम्बो एक दिनैभरि रातैभरि कति गाडी चढेको। अन्त अब यस्तै छ, आएर बसिरहेको छु। अब के गर्नु, अहिले त घर जान मन लागेको छ, लागेर के गर्नु, अब घर जान मन लाग्यो। यति टाढा छु म बसेको चाहिँ यस्तो छ। अब हाम्रो म बसेको ठाउँमा त्यस्तै देखिरहेको छ गाइज। सबै के भन्ने हो, मैले धोएको लुगाहरू हिजो ओढेर आएको लुगाहरू सबै धोएँ। अनि त्यहाँ चाहिँ काला काला मान्छेहरू बसिरहन् रुखको छेउमा। म त अलिक गोरो छु नि त गाइज, खै मलाई ऐनामा हेर्नु जाऊँ है त गाइज, कस्तो देखिरहेको छु म। आम्बो नि अरू गर्ने काम छैन गाइज, अब मलाई हेर्ने बस्ने। मैले चाहिँ आएर नुहाएर कुर्ता लगाएको अनि कस्तो देखिरहेको छ। अनि भोलि चाहिँ म हस्पिटल जान्छु होला यसो। आज चाहिँ लेटर उ गर्नु हो, के अरे लेटर प्रिन्ट गर्न गएर अनि आएर भोलि हस्पिटल जान्छु होला। तर 23 गतेबाट म हस्पिटलमा हाजिर हुन्छु। अनि गर्मी त आम्बो, एकछिन बाहिर बस्न सकिनँ गाइज। ओके बाई बाई गाइज, एकछिनपछि भेट्छु ल। म चाहिँ अहिले पसलमा आएको कि यता बजारतिर। अन्त गर्मी गाइज गर्मी आम्बो। उता चाहिँ बहिनीले के के हो के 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 किनेको किनेकै, म यता बसेको बसेँ गाइज। यहाँ कति सबै काला काला मान्छेहरू यति भेटिन्छ, गाह्रो छ। म त भर्खरै उठेको हौ, भसमा सुतेछु कि। अन्त उता पसलमा जाँदा जाँदा डुल्दा डुल्दा मलाई त अल्छी लागिरहेको थियो। अनि भर्खरै उठेँ। अनि फेरि सही हुनै सकिनँ कि गाइज, किनभने चिसै छैन, कसरी फ्रेस हुने। म त आम्बो गर्मीले त मर्न आँटिसक्यो हौ। अब घर फर्किन्छ जस्तो छ हौ सृष्टि त। के गर्नु हेर्नु न आम्बो घाम, के भन्छ हौ यिलाई, के भन्छ, सनसेट भन्छ कि सनराइज भन्छ, मलाई त थाहा भएन। तर क्या दामी पूर्व आनेको मजा यही छ, यही देख्न पाइन्छ भन्दैछन्। अब लास्ट गर्मी भयो गाइस, अब यस्तै छ। अब खाना पकाउनु पर्छ होला, हेरौँ। काम त जागे पनि गर्नै पर्छ सृष्टिले, अनि झन् खाना त पकाउन आउँदैन, त्यही पनि हेरौँ कस्तो हुन्छ। फेरि यही ऐनामा आएको छु म चाहिँ भन्दै झन् ऐना होइन हौ झ्यालो। कपाल नि के भएको गाइस, भएसम्म म त सुतिरहेँ नि त मजाले, कस्तो मजाले निन्द्रा लाग्यो मलाई। तर के के रे हौ टोके त यहाँ बर्बाद छ बर्बाद। ओके गाइस, म चाहिँ खाना पकाउँछु होला, घर जान मन लाग्यो, घर घर। गर्मी हाई गर्मी हाई गर्मी गाइस, अम्बो यो गर्मी कति गर्मी हो त्यही माथि। अब यिनी हेर गाइस के हो त्यस्तो, मलाई नै हेरेर बसेछ घरभित्र नै छ। के गर्नु गाइस, मैले चाहिँ यहाँ के हो तरकारी काट्न लागेको, तर के काट्न लागेको मलाई थाहा भएन गाइस। कहिले खाना पकाउने भए पो गाह्रो हुन्छ। यो काटेको मेरो 15 मिनट भयो गाइस, मैले चाहिँ यति काटेको छु 15 मिनटमा, अझ यति काट्ने छ। यहाँ चाहिँ कोही नभएको बेलामा मैले भिडियो बनाएको, गाह्रो हुन्छ क्या अरूको छेउमा बोल्नु चाहिँ। अब के कराउँछ हौ गाइस, ओके गाइस, मजा मजा। हाई हाई गर्मी, जहिले गर्मी गर्मी गाइस, त्यही भएर लास्टै गर्मी भयो भित्र कि। अन्त म चाहिँ बाहिर छतमा आएर बसेको। अझ हामीले खाना खाएको छैनौँ, सबै पकाउँदैछौँ। म चाहिँ अहिले बाहिर आएर बसेको, तरकारीहरू काट्दै। त्यही तपाईँलाई मैले भिडियो देखाएको त्यति मात्रै काटेको, अरू त काटेको छैन हौ गाइस। अनि भोलि चाहिँ मेरो हस्पिटल जान्छु होला। के बोलौँ के बोलौँ के बोलौँ पो भयो। म चाहिँ भोलि हस्पिटल जान्छु होला। अन्त म कति घन्टा चढेँ गाडीमा, अब राम्रो पनि भएन गाइस मेरो भिडियो, किनभने मेरो साइडमा सर हुनुहुन्थ्यो, त्यही भएर मैले बनाउन पनि पाएन। एकदम गाडी पनि लागेको थियो, केही खाए त भोमिट भइहाल्थ्यो। अन्त त्यही भएर मैले चाहिँ केही पनि खाएन, खाना पनि खाएन, भिडियो पनि बनाएन। अनि अब चाहिँ खाना खान जान्छु गाइस। अनि भिडियो पनि ठिकै भएको होला, लामो पनि भएको छैन होला। यहाँ चाहिँ बुवाले मोबाइल चलाइदिनु भने मगाउने हुन्छ हौ गाइजहरू, त्योहरू लुकी लुकी चलाउनुपर्छ। अनि भन्दै मैले चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु गाइजहरू। म चाहिँ भोलि हस्पिटल जान्छु, हेरौँ भिडियो बनाउन आँट आयो भने चाहिँ बनाउँछु, नत्र म हस्पिटल जान्छु। के थाहा हस्पिटलले रिजेक्ट हानिदिनु कि आम्बो भन्दै मैले चाहिँ मेरो भिडियो यही एन्ड गर्न चाहन्छु गाइजहरू। अनि don't forget like, comment, share and subscribe. यहाँ समय दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye everyone.